पुरानो सेक्टर B1 यो चाहिँ बिएचुको आसपास। मेरो घर चाहिँ यहाँनिर मकैबारीमा थियो पहिले। अनि यसो भन्दै गर्दाखेरि पुरानो सेक्टर B1 साथसाथै सेक्टर C4 जोड्ने यो पोलहरू, सम्पूर्ण सेक्टर B1 सायद अनि सेक्टर C4 का ती सम्पूर्ण साथीहरूलाई सम्झिरहेको छु यतिखेर। यो बाटो चाहिँ सेक्टर G जाने बाटो, फुटबल ग्राउन्ड जाने बाटो। सेक्टर C4 का सम्पूर्ण साथीहरू, विशेष गरी तारा सुब्बा, तुले मामा सबैलाई सम्झिरहेको छु यो बेला। म चाहिँ यो पुरानो सेक्टर G को फुटबल ग्राउन्ड जाने बाटोहरू देखाउने प्रयास गरिरहेको छु। यहाँ पहिला धेरै अर्कै खाले थियो, अहिले निकै ओह्रालो परिवर्तन भएको छ। म निकै वर आइपुगिसकेको छु। आसपास पहिला पहिला यहाँ यति धेरै सिमसागहरू रोप्ने गर्नुहुन्थ्यो सेक्टर जीवासीका ती साथीहरू, आमा बुवाहरूले। अहिले करिब करिब निकै डिफ्रेन्ट यो अवस्था नै यस्तो भएको छ। जहाँसम्म यो पानीको अलिकति यो जब भुइँचालो गयो त्यहाँदेखि पानीको सह पनि गएको छ। जबसम्म हाम्रो मान्छेहरू यहाँनिर क्याम्पमा रहँदाखेरि धेरै कुराको सह थियो। अहिले सबैजना प्राय क्याम्पदेखि बाहिर हुनुहुन्छ अनि उहाँहरू गए बापत प्राय सह पनि उहाँहरूले नै लगेर जानुभयो जस्तो लाग्छ। यो पारिपट्टिको जीको भाग। नमस्ते सबैमा। यतिखेर चाहिँ सेक्टर C4 साथसाथै सेक्टर G जोड्ने पुल, यो सानो पुल थियो। यो पुललाई पनि करिब करिब हाम्रो मान्छेहरूले बिर्सिन सक्दैन होला जस्तो लाग्छ, किनकि यो बाटो हुँदै हामी सेक्टर जीको फुटबल ग्राउन्ड त्यहाँनिर हेर्न गइन्थ्यो। आज चाहिँ विशेष गरी क्याम्पमा रहेको नाजुक परिवारहरूलाई विशेष गरी हामीले छुट्याउने भनेकै नै आर्थिक अवस्था कमजोर भएका ती व्यक्तिहरू, ती परिवारहरूलाई दिने गरिरहेको हुन्छ। आज पनि हामीले दीर्घरोगी, अपङ्गता अनि साथसाथै नाजुक स्थितिहरूको लागि चाहिँ सहयोग लिएर गइरहेका छौँ। यसो भन्दै गर्दाखेरि पारी सेक्टर G6मै हुनुहुन्थ्यो पहिला चाहिँ उहाँहरू। मैले नाम लिन चाहेँ, पापा हर्क राखुमी चामलिङ राई, साथसाथै मामा सनमाया याकुले खेसाङ राई, अनि भुटान चाहिँ गेलेफू सर्बङ। विशेष गरी आज चाहिँ क्याम्पमा रहेका 15 घरप्रति हामी लक्षित गरी एक बोरा चामल अनि ती 3000 रुपियाँ प्रदान गर्नेछौँ। यसो भन्दै गर्दाखेरि हामीलाई यो सबैभन्दा ठुलो आज सहायता गर्नुहुने दिलमाया राई, पहिला पत्री क्याम्पवासी हुनुहुन्थ्यो अनि पछाडि चाहिँ गणेश भुजेल गोल्डाप क्याम्प निवासी, उहाँहरू चाहिँ एक आपसमा लगनगाँठो अब वैवाहिक जीवनमा बाँधिनु भएको छ। यसो भन्दै गर्दाखेरि उहाँहरूको वैवाहिक जीवनको पनि शुभकामना, साथसाथै ह्याप्पी कन्जुगल लाइफ, उहाँहरूको दाम्पत्य जीवनको सुखमय बितोस्, उहाँहरूले हाकेको ताकेको सबै कुरा पुगोस् भन्न चाहन्छु। यो बाटो चाहिँ माङखिम, जहाँ चाहिँ पुरानो सेक्टर जीका आसपास देखाइरहेको छु। यो बाटो पनि धेरैचोटि हिँडियो, पहिला पहिला डेक हेर्न गइयो। हाम्रो हर्कमान बुबु यहीँ हुनुहुन्थ्यो, उहाँलाई पनि मिस गरेँ। पुरानो सेक्टर जी, यो त कुन जी?
थ्री हो, G3 पहिला।
G3 पहिलाको।
पहिला।
ए हजुर हजुर।
पहिला G3 हो।
यो आजको सहयोग चाहिँ एक बोरा चामल छ। अनि तपाईँहरूलाई के खानु मन लागेको छ? अब तपाईँले पनि बिराम छु भन्दै हुनुहुन्थ्यो, दबाई पनि किन्नुहोस् होइन।
हजुर।
पुरानो आज सहयोग गर्नुहुने चाहिँ सेक्टर G6 पहिला।
G6।
हजुर हजुर। हर्क रुखामी
हर्क को रहेछ?
चामलिङ राई। उहाँको श्रीमती चाहिँ सनमाया याकुले खेसाङ राई।
ए, भनेपछि यहाँ ए, यहाँ माथि उकातिर छ त।
G6। उहाँको छोरी दिलमाया राई। हजुर। अनि गणेश भुजेल, उहाँ चाहिँ गोल्डाप क्याम्पको चाहिँ भर्खर भर्खर उहाँहरू एक आपसमा अब वैवाहिक जीवनमा बाँधिनु भएको रहेछ होइन।
हजुर।
विशेष गरी त यही हो नि, अब मान्छेहरूले टाढा रहे पनि हाम्रो मान्छेहरूलाई बिर्सिनुहुन्न होइन, दया माया सदैव छ।
होइन, अब दया माया उहाँहरूको छ होइन। अब उहाँहरूले बिर्सेको छैन रहेछ भन्ने कुरो हामीलाई पनि आशामा छौँ।
गरिरहेछ।
तपाईँहरू के राई हुनुहुन्छ?
म त राणा साम्पा हो।
राणा साम्पा।
हजुर,
तपाईँ?
म त खाली।
खालिङ, हजुर, खालिङ हो।
ए हजुर हजुर हजुर। मैले तपाईँलाई यसो गर्दै गर्दाखेरि यो हामी खासैमा मनैदेखि जान्दिनौँ भन्नु, प्रष्ट बोल्न पनि अब धेरैलाई आउला, तर आशीर्वाद दिनु हामी मनमा नै भए पनि हुन्छ नि।
हजुर, होइन, त्यो भनेको यसो नै उहाँहरूलाई पनि धेरै, उहाँहरूलाई पनि भाग्यमानी होस् होइन।
हजुर हजुर
अब हाम्रो सम्झना उहाँमाथि रहेछ होइन, त्यो भनेको राम्रो कुरो हो होइन।
हजुर हजुर
उहाँहरूलाई पनि संसार सुविस्ता होस् होइन, देश विदेश अब दाजुभाइ साथीभाइ नातो गोतो होइन, अब इष्टमित्र उहाँहरूलाई पनि राम्रो होस्, बस त्यति नै होला होइन।
हजुर हजुर। ए मैले यसो कुरा प्रसङ्ग निकाल्दै गर्दाखेरि तपाईँलाई गिर्जा कोपा पनि भन्छ?
होइन, अनि पहिला यहाँको मन्त्री नि थिएन, अनि मैले मन्त्री नि
ए तपाईँ त्यो बेला मन्त्री? ए हजुर हजुर हजुर।
चलाएको नि हो त, देश त चलाएको नि मैले
आफ्नो नाम लाउँदैन सबैले यो पोले पोले।
चलाउनु भयो नि त्यसो भए।
होइन। अब मेरो अब सैन्यहरू हेर्नुपर्छ भने यो के अरे विराटनगरमा कार्यालयमा गएर खोज्यो भने मेरो नाम त्यहाँनिर छ।
ए विराटनगर त अब हजुर कोइरालाको?
कार्यालयमा गएर खोज्यो भने छ। होइन होइन, राई छु म चाहिँ, राई भएको छु म चाहिँ, कोइराला त होइन, होइन, राई चाहिँ हो।
ए होइन होइन, ए गिर्जा प्रसाद कोइरालाई चाहिँ होइन। ए हस् हुन्छ।
हुन्छ हजुर, भाग्यमानी। त्यो त मैले भने नि।
पुरानो सेक्टर जी अवस्थित माङहिम मन्दिरको अगाडिपट्टि आइपुगेको छौँ। यतिखेर चाहिँ यहाँ चाहिँ हाम्रो पहिला पनि हामीले सधैँभरि दिने गरेका थियौँ। कोमा हुनुहुन्थ्यो, आँखा नदेख्ने बिचरा, उहाँ त हामी माझ हुनुहुन्न, त्यही पनि उहाँको श्रीमान अहिले निकै नाजुक अवस्थामा हुनुहुँदो रहेछ। उहाँको तर्फ पनि जानेछौँ। कोपा कोपा बिचरा माया लाग्यो।
बस्नु।
हुन्छ, हामीले राहत लिएर आएको थियौँ कि चामल एक बोरा अनि यसो 3-3 हजार रुपियाँ। अब अशक्त यस्तै परिवारहरूलाई हामीले सहयोग गर्न खोजिरहेको थियौँ। धेरै पछाडि कोपासँग पनि भेटघाट हुँदैछ। कोपालाई त हामीले पहिला उठ्नु खोज्नु भएको बिचरा, बस्नुहोस् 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 कोपा, नउठ्नुहोस् ल।
सक्दैन हौ नउठ्नु, सक्दैन उठ्नु, चल्नै सक्दैन। अब चाहिँ झन् साह्रो थलै बसेको छ। बाहिर जानु ल्याउनु मलाई कति गाह्रो भएको छ, एक्लै सुहाउनुपर्छ।
कोपासँग धेरै अब बात भइबस्थ्यो, भेटघाट भइबस्थ्यो डे केयर सेन्टरमा। कोपालाई त माथि मैले घोपा हस्पिटलमा पनि कोमा बिरामी हुँदाखेरि माया लाग्दो अवस्था हुनुभएको रहेछ। कति धेरै माया लाग्यो नि बिचरा कोपालाई यो अवस्थामा देख्दाखेरि। आज चाहिँ हामीले क्याम्पमा रहेको अशक्त, अब त्यही हो दीर्घरोगी परिवारहरूलाई यसो गर्दै आउँदाखेरि कोपाको पनि कति धेरै याद आयो। मैले तलतिर दिँदै गर्दाखेरि कोपालाई पनि किन छुट्याउने, हामीले खासैमा त कसैलाई पनि छुट्याएको छैनौँ। यो एक बोरा चामलले पनि त थोरै थोरै दिन भए पनि कोपा र कोमालाई त झनै झनै 20-25 दिनै पुगिहाल्छ नि। कोपाले त सक्नुहुन्न होला पक्रिनु पनि। अब मैले तपाईँलाई नि दिएँ ल यो यसो यहीँनिर पुरानो सेक्टर G6 मा बस्नुहुने हाम्रो पहिला यही सेक्टर G6 मा बस्नुहुने राखुमी चामलिङ राई, अब हर्क राखुमी चामलिङ राई अनि साथसाथै मामा सनमाया याकुले खेसाङ राईको छोरी दिलमाया राई, उहाँको चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको अनि थोरै भए पनि अब सहयोग गर्ने सबैभन्दा ठुलो कुरा म नै हो होइन। उहाँले चाहिँ आफ्नो जीवन साथी गणेश भुजेल, पहिला चाहिँ गोल्डाप क्याम्पकोसँग विवाह गर्नुभएको रहेछ। यसरी नै कमसेकम तपाईँहरूको माया, साथ, सपोर्ट हाम्रो क्याम्पप्रति रहिरहोस् भन्न नै चाहन्छु। कोपा पनि शीघ्र स्वास्थ्य लाभको कामना है, चाँडै जाति भइदिनुहोस् कोपा। कोपा चाँडै जाति भएर डे केयर सेन्टरमा भेटघाट हौँ हामी। त्यहाँ भएका कोपाहरूसँग पनि बोलचाल गर्नुहोला है कोपा। पुरानो सेक्टर H। हजुर, नमस्ते मम्मी, सन्चै आरामै हुनुहुन्छ?
आरामै भन्दा पनि म त टेन्सन भइगयो नि।
के भएर?
अनि बिर्ता भएर पनि यसो छैन खर्च पनि, यसो दबाई खाने, अनि तपाईँ पनि आउनुहुन्न, म त साह्रो टेन्सन भयो नि हौ।
ए। होइन, म त घरिघरि अब आउँछु नि। वृद्ध भत्ता नदिएको चाहिँ धेरै भयो होला नि बिचराहरूले आश मात्र देखाए।
धेरै भयो।
अब पहिला पहिला दिँदै थियो, पछाडि रोकिदियो, होइन?
के पो भयो?
खै अब के के भयो, पक्कै पनि उहाँहरूले फेरि पनि दिनुहुन्छ होला। आज चाहिँ मम्मी हामीले चामल एक एक बोरा छ, होइन? अनि मम्मीहरूसँग धेरै भयो भेटघाट नभएको, मम्मीहरूलाई यसो भेट्नका लागि आएको। मम्मी, आज चाहिँ नि
हजुर।
हर्क रुखुमी चामलिङ राई अनि साथसाथै उहाँको श्रीमती सनमाया याकुले खेसाङ राई, यहाँ माथि सेक्टर G6मा पहिला चाहिँ उहाँको छोरी दिलमाया राईले चाहिँ यसरी सहयोग गरिदिनु भएको। उहाँको चाहिँ भर्खर भर्खरै लगनगाँठो गणेश भुजेल, पहिला चाहिँ गोल्डाप क्याम्प, अब माक्छा भनौँ न, माक्छाको चाहिँ दाम्पत्य जीवन सुख होस्, होइन, खुसी रहून् भनेर उहाँले सहयोग गरिदिनु भएको छ।
हजुर।
अब पहिला चाहिँ उहाँहरू भुटान चाहिँ गेलेफू सर्बाङमा हुनुहुँदो रहेछ कि, उहाँहरूको तर्फबाट है मम्मी। ल, अब धेरै
धन्यवाद। अनि
तपाईँलाई यो यसो गर्दै गर्दा यसले पनि त केही न केही धेरै कुरा आउँछ।
अबै हो धेरै दसैँसम्म झन्डै थाम्छ।
हो नि है मम्मी, यसरी अब उहाँहरूको त भर्खर भर्खरै लगन गाँठोमा बाँधिनु भएको छ, होइन?
जिन्दगीभरि जोडी बाँध्नु, जिन्दगीभरि बिताउनु पर्छ नि, छुटपुट हुनु हुँदैन।
हजुर, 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 हजुर।
गरी खानु पर्यो, हामी जस्तै।
हो, हो।
हो कि होइन?
हो, हो।
गरी खानुपर्छ। आज बिहा गर्ने, भोलि डिभोर्स गर्ने हुँदैन नि फेरि।
हजुर, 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 हजुर।
जिन्दगीभरि गरी खानु।
जिन्दगीभर एकले अर्कालाई साथ दिउन्, यही त हो नि। हो।
मैले पनि एउटा जीवन बिताएको मान्छे हो। अनि मेरो एउटा छोरा छ, बुहारी छ, सानो नातिनी छ।
हो।
त्यसरी गरी खानुपर्छ। हेर्नु नानी, म त हाजिरा गरी खान्थेँ, अहिले छोरा भरेमा साह्रो परेको छु।
हजुर, हजुर, हजुर। हुन्छ मम्मी, अब यसरी त्यो उयो भन्दै गर्दाखेरि पक्कै पनि तपाईँले दिनुभएको आशीर्वाद उहाँहरूलाई लागोस्, होइन?
सुन्नुभयो होला नि।
हजुर, हजुर। फेरि फेरि पनि उहाँहरूले यसरी नै क्याम्पमा रहेको दुखी पीडितहरूलाई सहयोग गर्न पुगोस्। हस् मम्मी, म निस्केँ ल मम्मी।
ए, ल, ल, नानी।
अब तपाईँहरूसँग पक्कै पनि म भेटघाट त गरिबस्छु, कहिलेकाहीँ ढिलो चाँडो हो, म पनि के के कामले गर्दा बाहिरतिर निस्किरहेको हुन्छु। अस्ति चाहिँ के भयो भने नि मम्मी, म दार्चुला गएँ यसो सहयोग गर्नु। यहाँ क्याम्पमा मात्र के, अब कमसेकम नेपाल अधिराज्यभरि नै हाम्रो नेपालीपन देखाउँ, हाम्रो पूर्वको मान्छेले पनि सुदूर पश्चिमाञ्चलको मान्छेलाई सहयोग गरौँ भनेर निस्केको थिएँ।
एकदम ठिक।
अनि हजुर, हजुर, हजुर।
देखाउनु पर्छ।
हुन्छ मम्मी, म निस्केँ है।
ए ल, ल सर, फेरि फेरि ल, धन्यवाद छ है धेरै धेरै। नानी हो, मिलेर बस्नु है।
कोपा। भर्खरै मात्र निस्किनु भयो बिचरा, यति धेरै परिश्रम गर्नुहुन्छ उहाँले। कोपा। बा तर्सिने हो। नमस्ते, के गर्दै हुनुहुन्छ? च्याक च्याक। घाँस। कतिवटा छ, कतिवटा? आम्मामा, मेहनत हेर्नुहोस् न कति धेरै गर्नुहुन्छ। ए हजुर, हजुर। एउटा। ए हजुर, हजुर, हजुर।
सेतो ठुलो छ भाले भन्दै हुनुहुन्थ्यो। मैले अगाडि पनि भनेको थिएँ साथीहरू, यदि तपाईँहरूलाई क्याम्पमा चाहिँ प्योर लोकल कुखुरा चाहिन्छ भने चाहिँ आउनुहोस् है यहाँनिर, अर्ग्यानिक एकदमै।
उहिले आएको त्यो अस्तिको बिहान
ए
जाने बेला ठुलो भयो।
ठुलो भयो अरे, सानोदेखि पालेको भन्दै हुनुहुन्छ। यो नि चामल होइन, ए
कसले दिएको चामल पैसा?
उहाँनिर नि दिलमाया राई पहिला G6 मा बसोबास गर्नुहुन्थ्यो कि
मेरो मेलाको छोरी होइन, अर्कोले त्यसले दिएको, अर्कोले।
होइन? होइन, G6, अर्को अर्को उहाँहरू नि एक आपसमा लगन गाँठो त्यहीँ गर्नुभयो होइन?
कहाँ बिहे गरेको?
अनि उहाँ युएसमा, अनि यो पनि यो पनि ल उहाँ हेरेर हामीले सधैँभरि भन्ने गर्छौँ,
उहाँ। ल ल चामल आयो राम्रो पैसा चामल फेरि खानु के चामल कुखुरा पानी हात फेरि चामल
कमसे कम क्याम्पमा रहेको परिश्रमी हुनुहुन्छ, न त बिहे गर्नुभएको छ। अनि त्यही भएर हामी चाहिँ कमसेकम अपाङ्गता भएका, दीर्घरोगी भएका अनि ती ज्येष्ठ वृद्ध हजुरआमा हजुरबुवाहरूलाई दिने नै गरेका छौँ। फेरि पनि यसो भन्दै गर्दाखेरि आज ठुलो स्पोन्सर गरिदिनु भएको छ दिलमाया राई, साथसाथै उहाँका हस्बेन्डलाई पनि दम्पत्य जीवनको एकदमै शुभकामना। हस्, हुन्छ, हस्,
मेरो पापा के पत्ता अब पापा हेरेको
भाइ भाइ,
भाइ हो र
खोइ हो त होला नि।
पाते।
ल, कोपाको खानापिना बनाउने किचन माया लाग्दो छ।
अब खाँदैछ
फेरि उहाँहरू भनेको पनि त मान्नुहुन्न। अब अस्ति मेरो साथीले आएर ग्यास किनिदिन्छु भन्दाखेरि होइन ग्यास पड्किन्छ, मलाई डर लाग्छ भन्नुहुन्छ। अब के गर्नु, भरिसके त सबैलाई दिनै नै मनपर्छ नि।
भोलिपछि अब फेरि कस्तो भयो भने लानु बाल पोस्नु।
माम सबैको घरमा चुला बलोस् भन्छु। भरिसके कोही पनि क्याम्पका मात्र नभएर संसारभरिका ती व्यक्तिहरू भोकै बस्नु नपरोस्।
फोटो पानी घरायो पानी।
पारो हजुर, के पो गर्दै हुनुहुन्छ?
सेवारो।
भर्खर ढलाइ गरिसक्नु भयो क्या?
अब यसो अब पहिला जीविकोपार्जन भनेर अब त्यहाँनिर 2-3 दिने तालिम पनि दिएको थियो।
ए हजुर हजुर हजुर,
अनि त्यसैले गर्दा अनि अब यो जीवजन्तु पालेर चाहिँ पहिला अब
अलिअलि फाप्छ पनि क्या हो तपाईँलाई त?
अलिअलि हुन्छ, गर्दा त हुन्छ, तर गर्दै गरेन भने चाहिँ केही पनि हुँदैन।
ए
यसो गर्दा दुःख गर्दा चाहिँ अलिअलि हुन्छ।
हजुर हजुर हजुर, गर्नेले जित्छ नि, त्यत्तिकै बस्नुभन्दा पनि नि।
अनि त्यसैले गर्दा यहाँ दुःख यसो अलिअलि गर्छु। अब यसो यो ढाँटी खाने मेलो कुनै दिन इमर्जेन्सी साह्रै परिगएर केही झट्टै पऱ्यो भने सजिलो हुँदो रहेछ।
ए हजुर,
पैसा मलाई यति चाहियो, यति दिनु न भन्दाखेरि चाहिँ यसको घरमा के छ जेठो, के यसले के पालेको छ, के छ यसको, भोलि गएर केबाट तिर्छ यसले, अनि त्यो हेर्दैन।
हो हो, हजुर हजुर हजुर, हो हो, त्यो पनि टार्यो।
अनि त्यो भएपछि यसो पालिराख्यो भने अबर परेको दिन यो अब झट्टै काम चल्नु सजिलो हुँदो रहेछ साह्रो गाह्रोमा।
हो हजुर हजुर, सजिलो सजिलो,
अनि त्यसैले गर्दाखेरि यसो एउटा दुईवटा यसो जीवजन्तुहरू चाहिँ अब पालिरह्यो भने चाहिँ।
हजुर हजुर। भुटान पहिला कुन ठाउँ तपाईँहरू?
म भुटान चिराङ बुढी चुप्लक गाउँ फलेदे।
ए हजुर हजुर, यहाँनिर हर्क राखुमी चामलिङ राई अनि साथसाथै मामा सनमाया याकुले खेसाङ राई पहिला चाहिँ भुटान गेलेफू सर्बङमा हुनुहुन्थ्यो। उहाँको छोरी दिलमाया राईबाट चाहिँ खाद्यान्न अब चामल एक बोरा छ होइन।
हजुर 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 हजुर
अनि पुरानो सेक्टर चाहिँ उहाँको सेक्टर G6 करिब करिब यो पनि पुरानो सेक्टर G6 G5।
जिसिस जिसिसै हो यो, जिसिसै हो यहाँनिर।
ए हजुर हजुर,
यहाँ पहिलाको हट नम्बरहरू दिँदाखेरि G6 नै दिन्थ्यो, दिनु।
हजुर हजुर हजुर, उहाँकै तर्फबाट तपाईँलाई पनि यसो यो के खान मन लाग्छ होइन, एक छाक मिठो मसिनो खानुहोस्।
ए
उहाँले 15 परिवारलाई ती 3000 यसो भन्दै गर्दाखेरि मैले क्याम्पमा रहेको अशक्त हजुरबुवा हजुरआमा अनि दीर्घरोगी अपाङ्गता भएकाहरूलाई पनि सम्झिरहेको छु। तपाईँ त यत्तिकै अब निकै अब यो जीविकोपार्जनतिर धेरै नै सङ्घर्ष गर्नुहुन्छ।
अन्त अब के गर्नु, ठुलो काम गरौँ भने म अपाङ्ग भएर बसेको, म नि यो मेरो शरीरको लागि अपाङ्ग भएको मै नै थाहा पाउँदिनँ।
हजुर नि, हो हो,
सानो बच्चामै म 3-4 वर्षको उमेरकोमा हुँदै म अपाङ्ग भएको अरे। अब यो हात अब यो हात यस्तो भएर बिग्रेको, यो खुट्टाको चाहिँ यहाँ माथि बिग्रेको।
हजुर हजुर, ए।
अब हेरौँ भने यहाँनिर अलिकति यता निक्लेको पनि छ।
हजुर, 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 हजुर।
गोलको जस्तो सानो। अनि यो खुट्टा अलिक त्यसै गरेर अब सानो त्यस्तै गर्दै भन्दै लाँदा बढ्यो, अलिक ठुलो भयो, अलिक दुःख गर्दै लाँदा अनि त्यस्तै भएर अलिक यस्तो अब
तपाईँले त परिवारमा को पो गुमाउनु भयो अस्ति?
आजभन्दा 3 वर्ष अगाडि, अब यो माघ 2 गते 3 वर्ष ठ्याक्कै हुन्छ छोरा, ठुलो छोरा।
छोरा नि?
अनि छोरा अब त्यति बेला चाहिँ अब एकजना नातिनी मात्रै थियो, तर नाति चाहिँ पेटमा रहेछ।
ए,
अहिले नाता नातिनी दुईजना छ।
हजुर, हजुर।
अनि छोरा त्यसरी गुमाएको छु। त्यसको ठ्याक्कै 6 महिना,
हजुर।
6 महिना 15 दिन पछाडि घरका आमा पनि, आमा छोरा त्यस्तै भएर अब गुमेको छ।
ए। तपाईँको श्रीमती?
श्रीमती।
हजुर, हजुर।
त्यसरी अब गएको छ र अनि अब म
हुन्छ, यो यसो म भन्दै गर्दाखेरि तपाईँले आफ्नो परिश्रम गर्न नछोड्नुहोस्, होइन? त्यो खुम्चिएका नसाहरू पनि तन्किन्छ। अनि यसरी हाम्रो मान्छेहरूले साथ सहयोग गरिबस्दाखेरि दिलमाया राई साथसाथै गणेश भुजेल उहाँहरू एक आपसमा अब जोडिनु भएको छ, होइन? वैवाहिक जीवनमा बाँधिनु भएको छ। पक्कै पनि तपाईँहरूको आशीर्वाद लागोस् उहाँहरूको जोडीप्रति।
म के भन्छु भने उहाँहरूलाई, यहाँ भुटानदेखि आएर अब दुईजना उहाँहरूको मिलन अब वैवाहिक जीवन,
हजुर। हजुर।
यसरी अब राम्रो बढेर जाओस्, राम्रो होस् र यहाँ दुःख गरेर कति अब होइन, यो शरणार्थी जीवनमा यहाँ बसेर कति उसले दुःख गर्नुभयो, कति भोगेर जानुभएको छ।
हजुर, हजुर।
यहाँको हावा पानी दाउरा घाँस गर्दा, मेलो पात गर्दा कति अर्काले वचन दिएको थियो, कति नराम्रो कति वचन बस्तीबाट पाएको थियो, अब समितिबाट कति भएको थियो र यहाँनिर कसरी अब थियो यहाँको र उहाँहरूले बुझेर जानुभएको छ।
हजुर,
हामी त आइहाल्यौँ, उहाँ बसेर जानु यस्तै दुःख छ।
हजुर, हो।
त्योभन्दा अहिले त झन् साह्रो अब रासिन पानी केही सबै काटिएर गयो, केही छैन। यहाँ हामीलाई पाउने रकम भनेको यहाँनिर युनिसेफ पहिला दिएको संस्थाबाट भनेको एउटा खोर्सानीको ढेँडी पनि छैन।
छैन, छैन, छैन।
र अनि उहाँहरूलाई यो सहयोग गर्नु भएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूको जीवनमा अब सुख शान्ति र यसरी नै दिनु पुगोस् र सबैलाई दुखी गरिबलाई हेर्नु पुगोस् उसको भन्दै म अब
हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु।
आउनु न। नमस्ते, नमस्ते। बिचरा कोपा कोमाको घरभित्र आएको छु। लु, यो ल, यो चाहिँ नि पहिला पुरानो सेक्टर जी नि तपाईँहरूको?
हो त।
जी कुन हो?
आईमा।
आईमा चाहिँ हो पुरानो सेक्टर? ए, I2।
I2।
हट नम्बर 12 थियो।
पहिला हट नम्बर 12, I2। ए।
अहिले चाहिँ यहाँ B1 छ।
अहिले त
B1, ए, हजुर, हजुर। पुरानो यो चाहिँ सेक्टर G6मा बसोबास गर्नुहुने दिलमाया राई।
हजुर।
उहाँले चाहिँ आज यसरी चामल एक बोरा अनि 3-3 हजार सबैलाई दिनुभएको कि। अनि कोपा कोमालाई पनि मैले यसो विचार गरेको, दुःख धेरै गर्नुहुन्छ।
के गर्नु?
अनि उहाँहरूले चाहिँ अब दिलमाया राई अनि गणेश भुजेल चाहिँ एक आपसमा अब यो वैवाहिक जीवनमा बाँधिनु भएको छ, होइन? अनि विशेष गरी उहाँहरूले चाहिँ क्याम्पमा रहेका बुवा आमाहरूलाई सहयोग गर्नु खोज्नु भएको थियो, त्यही भएर तपाईँहरूलाई पनि दिएको है। हुन्छ, हुन्छ, कोपा कोमा। फुल्ला दिदी, सन्चै हुनुहुन्छ? कति माया लाग्छ। जब प्रेसरले उहाँको शरीरमा यस्तो अवस्थामा पुर्‍यायो, त्यतिखेर पनि सबैजनासँग सहायता माग्दै भए पनि अलिकति भए पनि सहयोग गरेको थियौँ। उहाँको श्रीमान पनि त्यस्तै हुनुहुन्छ। फ्याफुल्ला।
फ्याफुल्ला।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म।
यो लट्ठीको सहारा लिनु थाल्नुभएको कति भयो?
यो मैले लट्ठीको सहारा लिएको ठ्याक्कै 6 वर्ष लाग्यो।
6 वर्ष भयो है? के हो खासैमा तपाईँको?
खासै मेरो चाहिँ के भएको भने पहिला अहिले यो खुट्टा दुख्दै थियो।
हजुर।
त्यो खुट्टा दुख्दा दुख्दै एकपाटै सर्लक्कै बस्छ जस्तो भयो। अनि त्यो हस्पिटल गएँ, हस्पिटल गएर हस्पिटलको दबाईले पनि त्यति राम्रो भएन।
ए हजुर हजुर।
अनि अहिले चाहिँ धेरै नै खानेकुराहरू यसो उयो खानेकुराहरू बार्दाखेरि चाहिँ अलिक म यताउता हिँड्नु हिँड्छु।
ए हजुर हजुर हजुर।
अहिले अदुवा सदुवाहरू फर्सीहरू केही खाँदिनँ।
हजुर हजुर। यहाँ आजको यो राहत तपाईँलाई एक बोरा चामल हर्क राखुमी चामलिङ राई साथसाथै मामा सनमाया याकुले खेसाङ राईको छोरी अब दिलमाया राई साथसाथै उहाँको श्रीमान भनौँ न होइन गणेश भुजेल गोल्डाप क्याम्पको हुनुहुन्थ्यो।
हजुर
भर्खर भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ दुवैजना। उहाँहरूले चाहिँ क्याम्पमा रहेको अशक्त अनि तपाईँहरूको त अब श्रीमान श्रीमती नै त्यस्तो अवस्थामा हुनुहुन्छ। हामीले केही थोरै भए पनि सहयोग, अब म माध्यम होइन, म त एक माध्यम मात्र हो।
हजुर हजुर
उहाँहरूले पठाइदिएको रकमहरू तपाईँहरूले सही सलामत पुगोस् भनेर सहयोग गरिदिनु भएको छ।
हजुर
उहाँहरूको वैवाहिक जीवनको शुभकामना त हामी दिने नै छौँ।
दिने नै छौँ, किनभने
तपाईँहरूको तर्फबाट पनि यसो भनिदिनुहोस्।
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई यसरी नै हामी यस्तो दुःखी उयो दुःखी भनौँ, दुःखी अब लुले लङ्गडे यस्तो प्यारालाइज यस्तोलाई सधैँ सधैँ सदैव यसरी सहयोग गरिरहनु पुगोस्।
हजुर।
उहाँहरूको हात कहिले मुनिबाट नपरोस्, जहिले तहिले माथिबाट नै यसरी नै माथिबाट नै पुगोस् भन्न चाहन्छु।
दाजुहरू भुटान कुन ठाउँ?
हाम्रो साम्ची हो।
ए यहाँ उहाँहरू चाहिँ गेलेफू सर्बङमा हुनुहुँदो रहेछ, तपाईँहरू साम्ची।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस् दाजु, धन्यवाद। बा नमस्ते, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। सन्चै सन्चै आराममा।
फेरि पनि मैले प्रश्न सोध्नु मन लाग्यो, भुटान त कहाँ पो तपाईँको?
हाम्रो पर सिप्सु हो, सिप्सु भुटान हो।
सिप्सु। ए हजुर हजुर, गाउँ हाँगे।
गाउँ हाँगे हो, हाँगे।
भुटानबाट आउनु बित्तिकै कहाँ बस्नुभयो?
बेलाङ्गी बस्यौँ।
बेडाई पछाडि कता जानुभयो?
त्यहाँदेखि उहाँ चाहिँ बेलाङ्गीबाट सार्नु भयो। रेड क्रसमा बसेको थियौँ।
हजुर हजुर।
त्यहाँदेखि खुत्नाबारी सार्यो।
खुद्नाबारी कति बस्नुभयो?
हामीले कति बस्यौँ त 30, 25-30 वर्ष बस्यौँ।
ए बिहे गर्नुभयो भएन?
चार भाइमा तिन भाइले गर्यो, नगर्ने म मात्रै हो।
हजुर। तपाईँ कुन भाइ?
कान्छो।
कान्छो भाइ बिहे गर्नु भएन।
भएन।
उहाँ खुद्नाबारीमा चाहिँ घर थियो, यहाँ चाहिँ छैन पत्रीमा।
घर थियो। यहाँ चाहिँ पत्रिकेमा आयो कि छैन घर।
बिचरा माया लाग्छ यसो भन्दै गर्दाखेरि।
माया त लाग्छ, बनाउनु सकिएन,
हो नि नि,
बनाउनु सकिएन।
आफ्नो दाजुभाइहरूको याद आउँछ आउँदैन?
आउँछ नि अब उनीहरू गएपछि।
उहाँहरूले कल गर्नुहुन्छ हुन्न?
कल गर्दैन, आफ्नोमा फोन नभएर नि। कल त गर्थ्यो होला, तर सम्झिन्थ्यो होला, तर गएदेखि फोनै गरेको छैन।
हजुर हजुर हजुर। बिचरा सम्झिन्थ्यो होला नि नि। मैले यसो भन्दै गर्दाखेरि उराङबा, आज चाहिँ पहिला चाहिँ भुटान गेलेफू सर्बङमा बसोबास गर्नुहुने हर्खर चामलिङ, उहाँको श्रीमती मनमाया याकुले खेसाङ राईको छोरी दिलमाया राई पहिला पत्री सेक्टर G6 मा बसोबास गर्नुहुन्थ्यो। उहाँको चाहिँ भर्खर भर्खरै वैवाहिक जीवनमा बाँधिनु भयो गोल्डाप क्याम्प गणेश भुजेलसँग।
हजुर
उहाँले चाहिँ क्याम्पमा रहेको यस्तै परिवारहरूलाई है सहयोग गरिदिनु भएको।
हजुर हजुर
मैले तपाईँलाई उहाँहरूले छुट्याएर दिनुभएको यो 3000 पनि तपाईँलाई दिएँ ल।
हजुर।
के गर्नुहुन्छ बुवा यो खर्च?
यो
दबाई पानीहरू कहिलेकाहीँ
दही पानी कहिले कहिले यसो साह्रो गाह्रो पर्दा काम लाग्छ।
साह्रो गाह्रो पर्दाखेरि?
त्यसो
हेर्नु न, मैले यस्तै परिवारहरूलाई छुट्याउने गरेको छु। उतापट्टि विकास दाजु हुनुहुन्छ, श्रीमान श्रीमती नै अपाङ्ग होइन,
हजुर। हाम्रो उहाँको र मेरो डिस्ट्रिक्ट एउटै पऱ्यो, एउटै साम्ची डिस्ट्रिक्ट पऱ्यो।
डिस्ट्रिक्ट एउटै। ए तपाईँ अनि पत्रीमा घर छैन, कसकोमा बस्नुहुन्छ?
पत्री।
यहाँ घर छैन तपाईँको, कसकोमा चाहिँ बस्दै हुनुहुन्छ?
अहिले यहीँ बस्दैछु अझसम्म, यहीँसम्म।
हजुर हजुर। नाम भनिदिनुहोस् न कसको?
सुकमा सर।
ए सुकमान सरकोमा बस्दै हुनुहुन्छ।
हजुर।
सुकमान सरलाई पनि हाम्रो तर्फबाट, मेरो तर्फबाट धेरै सम्मान छ भनिदिनुहोस् है ल।
हस्, हुन्छ हुन्छ, हस्।
हस् हुन्छ बुवा। बिचरा चप्पल छैन। धेरै माया लाग्दछ यो परिवार पनि। कोपा बितेर गए पनि अब कोमा हुनुहुन्छ अनि एकजना बहिनी छ, बहिनी पनि सङ्घर्ष गरिरहेको हुन्छ।
जय मसीह है कोमा।
जय मसीह।
सन्चै आरामै?
नानी, सन्चै छु भन्दा पनि मर्नै लागेको छैन अस्ति बेराले लागेर।
के भयो? केले?
उयो बेराले लागेर नि।
के भएर आफसे आफ झरेको कि?
ठुलो हावा आउँदै थियो होइन, उता आएको भाग्दै आउने भएको ड्याम्मै लागेर लडक्कै मरी।
ल्याउनु भयो यो चाहिँ?
ओ, चारो, सुँगुरलाई चारो।
कतिवटा पाल्नु भएको छ?
मसिनो छ तिनवटा।
मसिनो छ तिनवटा है? कहाँनिर पाल्नु भएको छ?
त्यहाँ।
धेरै भयो कि पाल्नु भएको कि कति भयो? नि बिचरा।
एउटा चाहिँ हिजो ल्याएको बाँकी।
कतिमा?
पैसा हुँदा दिउँला भनेर 3000 अरे।
ए हजुर, हजुर, हजुर।
म पाल्नु।
3000। आज हामीले यो राहत ल्याएको छौँ, एक बोरा चामल, होइन? भुटान चाहिँ पहिला गेलेफू सर्बङमा बसोबास गर्नुहुने हर्क रुखुमी चामलिङ राई अनि उहाँको श्रीमती सनमाया याकुले खेसाङ राई मार्फत अब उहाँको छोरी दिलमाया राईले चाहिँ यसरी चामलहरू दिनुभएको छ। तपाईँले अब यो अघि भन्दै हुनुहुन्थ्यो, सुँगुरको विषयमा 3000 भनेर, होइन? हामी ठ्याक्कै त्यो तिर्ने पैसा पनि दिन्छौँ। भन्नुको मतलब उहाँ दिलमाया बहिनी साथसाथै उहाँको श्रीमानले चाहिँ यसरी सहयोग गरिदिनु भएको छ क्याम्पमा रहेका अब अशक्त परिवारहरूलाई, होइन? अब तपाईँहरूको कोपा बित्नु भएको त कति भयो?
अहिले 5 वर्ष भइसक्यो।
छोरा छ, छोरी छ, दुःख गरिरहेको छ छोरीले पनि। छोराले त अब सिन्का भाँचा भाँच्दैन, तर कमाएर दिन्छ अरे थोरै थोरै भनेको सुने।
थोरै थोरै ल्याउँछ।
ए।
अनि हिजो आज चाहिँ अब त्यताको बेरा उकाइ ल्याउँदैछ, तर त्यही बेराले झनै मारी खाएर
ए हजुर। कोमा यो तपाईँलाई नि 3000 छ ल।
धन्यवाद आमै। चिनिरहोस् है, यही तिर्छु अब म।
बिचरा। कोमा उहाँहरू चाहिँ नि भर्खर भर्खरै लगनगाँठो वैवाहिक जीवनमा बाँधिनु भएको छ, होइन?
ए।
बहिनी दिलमाया राई साथसाथै गणेश भुजेल, उहाँहरू चाहिँ गोल्डाप क्याम्प पहिला हुनुहुन्थ्यो। उहाँहरूको जोडीलाई के भन्नुहुन्छ?
हामी जोडीको अब सधैँ दिन जाति कुशलै रहोस्, राम्रो भएर गरी खाओस्, घरबार बलियो होस्, दैव दशा नलागोस्, दुश्मन नलागोस्, राम्रो जाति कुशलै होस् बाँचुन्जेलीलाई।
हस्, हुन्छ मम्मी, हुन्छ आमा। र अवस्था यस्तो छ नि हौ, कोमाहरूको पनि माया लाग्दो छ।
अब गर्छु भन्दैछ माइला छोराले।
ए हजुर, हजुर, हजुर। हेर्नु न, अवस्था यस्तो छ।
अनि त्यहाँको पुरानो टिनहरू पनि उक्काएपछि यतै दिने अरे।
हजुर, हजुर, हजुर।
अनि बनाउनु पनि सघाउने अरे।
मैले पुरै यहाँको पनि देखाउने जमर्को गरेँ। यति धेरै अवस्था अति नै नाजुक छ नि। कोमा छोरी यता कसरी मुठा यो?
50 रुपियाँ मुठाले।
50 रुपियाँ मुठाले। कति मुठा छ?
चार मुठा।
चार मुठा। छोरी नि तपाईँको?
छोरी।
नि ग्रेसीले पनि दुःख चाहिँ गर्छ है।
मोरङ्गे नि छ दुई मुठा।
हो? ए।
रातमका आमाहरूले।
कसरी मुठा अरे?
50 रुपियाँ।
50 रुपियाँ, 200 रुपियाँको त। अब 200 रुपियाँ अब बिकिहाल्दाखेरि के गर्छौ त त्यो 200 रुपियाँ?
हजुर, अलिअलि नानीहरूलाई खाने खर्च हुन्छ नि त।
नानी कतिजना छ तिम्रो?
दुईजना।
दुईजना छ। कता लान्छौ बेच्नु?
यो उता तलतिर भाउजूहरूकोतिर, सुन्ता भाउजूहरूकोतिर लग्नु।
हात चाहिँ के भएको?
यो त लडेर।
लु यो अब तिमीलाई यो चाहिँ नि 200 रुपियाँ नि छ, मलाई देऊ त्यो चार मुठा, हुन्छ?
हुन्छ।
दुःख नपाओस् भनेर। हात त्यस्तो छ अवस्था।
यो झोलै।
झोला पनि चाहिएन मलाई, निङ्गुरे पनि चाहिएन, निङ्गुरे बेच ल। 200 तिमीलाई मैले दिएको है।
हुन्छ, धन्यवाद।
पुरा हाम्रो सेक्टर D मामा सेवा है। सेवा। सन्चै आरामै हुनुहुन्छ?
सन्चै चाहिँ हो माग्छ म त।
भर्खर भर्खर लिएर आउनुभयो कि क्या हो घाँसहरू?
ल्याइदिनु भएको नि।
ए, अनि दाउरा?
दाउरा मैले लिएको।
ए, कति टाढो जानुहुन्छ तपाईँहरू?
माथि आज त त्यति टाढो पनि गइँदैन, नजिक नजिकै।
ए, कतिजना जानुहुन्छ जाँदाखेरि?
कोही बेला दुईजना जान्छौँ, कोही बेला तिनजना जान्छौँ।
यसो अहिले च्याउको सिजन छ कि छैन? च्याउहरू त?
च्याउ चाहिँ छैन माग्छ।
ए हजुर हजुर। मामाहरू त पहिल्यैदेखि सेक्टर Dमै
डिमान्ड यहीँ थन्को अब मर्ने बेला भइसक्यो, अब यहीँ मऱ्यो।
त्यस्तो त भन्नु हुँदैन। मामा, भुटान त कुन पो हो, तपाईँहरू कहाँ पो?
हाम्रो त पहिले त दागाना हो, उता पामे भन्ने बसेको थियो, बटेको।
ए, हजुर। हजुर, हजुर। आज चाहिँ मामा एक बोरा चामल अनि साथसाथै यो
कसले दिएको होला नि यो सामान, पाप लाग्ने।
हर्क रुखमी चामलिङ राई अनि मामा सनमाया याकुले खेसाङ राईको तर्फबाट होइन, भुटान चाहिँ पहिला गेलेफू सर्बाङ, उहाँको छोरी दिलमाया राई पहिला चाहिँ पथरी सेक्टर G6 मा हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो लगनगाँठो गोल्डप क्याम्प निवासी गणेश भुजेल उहाँहरूसँग वैवाहिक जीवनमा बाँधिनु भयो। अनि क्याम्पमा रहेको पाको अनि अलिक नाजुक परिवारहरूलाई चाहिँ सहयोग गरिदिनु भएको छ। अनि मामालाई पनि सम्झेँ। पापा बित्नु भएको त कति वर्ष भयो?
पापा बितेको त अस्ति साउनमा 6 पुग्यो।
ए, 6 वर्ष भयो। कहिलेकाहीँ भुटान ए सपनामा देख्नुहुन्छ?
देख्छु नि, कोही बेला हेकमा सारेर खा भनिदिन्छ कि खान्छु। पहिले खाँदाखेरि कराउँथ्यो होइन म।
ए, हजुर, हजुर, हजुर। मामा, उहाँहरूकै तर्फबाट यो तपाईँहरूलाई यसो 3-3 हजार पनि सहयोग गरिदिनु भएको छ है मामा।
धन्यवाद। यसरी समाउनु पाइरहे त हुन्थ्यो नि।
हो नि?
हो त नि। फेवा पनि पाइनेछ, चाइङ पनि पाइयो।
चायुङ पनि, फेवा पनि।
अन्त त। त्यसरी पो यहाँ दैलोमा बसेको छु म।
ए, साइड जुरेछ, हजुर, हजुर।
ल्याउँछ भनेर बाटो ढोगेर बसेको छु।
ए, हजुर, हजुर।
पिँढीमा बसेर।
हुन्छ मामा, हस्।
ल, ल।
आज चाहिँ नि दिलमाया राई होइन, उहाँको श्रीमान गणेश भुजेल, उहाँहरू चाहिँ एक आपसमा सम्बन्धमा रहनुभएको, वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँहरूको तर्फबाट यो अनि कोमालाई यो 3000 पनि छ ल। कोमा, कोपा बित्नु भएको कति भयो? कति भयो? कति वर्ष भयो कोपा बित्नु भएको?
कोपा? अब त 4 वर्ष पुग्यो होला कोपा त।
क्याम्पमा यस्तै परिवारहरूलाई फोकस गरिरहेको छौँ। कोपा हुनुहुन्थ्यो, कोमा हुनुहुन्थ्यो, बिचरा छोराछोरी छैन। अहिले त कोमा एक्लो हुनुहुन्छ। यस्तो बेलै हो साथ सहयोग गर्ने भनेको। थोरै थोरै सासानो कुराले पनि त उहाँहरूलाई यो ठुलो मद्दत मिल्नेछ। पक्कै पनि फेरि पनि बहिनी साथसाथै ज्वाइँलाई चाहिँ वैवाहिक जीवनको मङ्गलमय शुभकामना। हस् कोमा। हामीले सबै धर्मलाई उत्तिकै मान्ने गरेका छौँ। हामी भगवान हुनुहुन्छ भनेर त्यो आस्था पनि राख्छु। क्याम्पमा रहेको गुम्बा, चर्च, मन्दिरहरू सबैप्रति हाम्रो एकदमै नमन छ। भगवान हुनुहुन्छ। यसो भन्दै गर्दाखेरि दिलमाया राई साथसाथै गणेश भुजेल, उहाँहरूको जोडी पनि पक्कै पनि भगवानहरूले सुनिदियोस्, राम्रोसँगले बितोस् भन्न चाहन्छु। शिव पञ्चायन मन्दिर, क्याम्पमा रहेको मन्दिर। यो मन्दिरमा पनि हामीले एकजना पुजारी दाइ विनोद दाजु हुनुहुन्छ। दाजु, राधे राधे। दाजु, यो हामी पनि यही सम्झिन्छौँ, चाहे जुनैसुकै धर्म होस्, हामी होइन, भगवान हुनुहुन्छ भनेर आस्था राख्छौँ। यसो भन्दै गर्दाखेरि तपाईँले पनि अब परिवार त तपाईँको पनि यहाँ छैन होइन, टाढै भए पनि उहाँहरू मार्फत यो भिडियो पुगोस् या मनहरू पुगोस् त्यो ठाउँसम्म, तपाईँ यहाँसम्म आइपुग्दाखेरि तपाईँको जीवनमा धेरै उतार चढाव आए पनि हामी हातमा हात, साथमा साथ गरेर अगाडि बढ्नेछौँ। यसो भन्दै गर्दाखेरि मैले तपाईँलाई पनि यो 3000 रुपियाँ अनि एक बोरा चामल छ होइन। आज चाहिँ दिलमाया राई साथसाथै गोल्डाप क्याम्प निवासी गणेश भुजेलको वैवाहिक जीवन, उहाँहरूले क्याम्पमा रहेको त्यस्तै परिवारहरूलाई, त्यस्तै व्यक्तित्वहरूलाई सहयोग गरिदिनु है भन्दै हुनुहुन्थ्यो। मैले तपाईँलाई पनि छुट्याइनँ, उहाँहरूलाई के भन्नुहुन्छ?
हवस् त, धन्यवाद। तपाईँहरूले यो गरिरहनु भएको कार्य सफल रहोस् र अरू पनि केही लागेमा, केही गर्नु परेमा कुनै चिजमा बाधा नपुगोस् र सफलता पाइराख्नुहोस् भन्ने यही चाहन्छु म।
हस्, हुन्छ दाजु। वैवाहिक जीवनको उहाँहरूलाई फेरि पनि शुभकामना।
ल मेमे, सन्चै आरामै हुनुहुन्छ?
फ्याफुल्ला। सन्चै छ।
यो कति भयो तपाईँले लौरोको सहारा, लठीको सहारा?
यो लट्ठीको सहारा भएको त 10 वर्ष नाघिसक्यो।
ए हजुर हजुर। पहिला भुटान कुन ठाउँ हुनुहुन्थ्यो तपाईँ?
भुटान त हाम्रो चनौटे, भुटान चनौटे हो।
ए हजुर हजुर हजुर। आज चाहिँ यसरी सहयोग गरिदिनु हुने उहाँहरू चाहिँ गेलेफू सर्बाङको अनि हर्क रुखामिङ चामलिङ राई, साथसाथै उहाँको श्रीमती सनमाया याकुले खेसाङ राईको छोरी दिलमाया राई अनि गणेश भुजेल चाहिँ वैवाहिक जीवनमा बाँधिनु भएको, उहाँले चाहिँ क्याम्पमा रहेको अशक्त, दीर्घरोगी, अपाङ्गताहरूलाई सहयोग गरिदिनु भएको छ।
हजुर। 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 हजुर।
मैले यसो भन्दै गर्दा चामल एक बोरा भयो अनि मेमेलाई यो यसो सबै परिवारलाई 3-3 हजार विशेष गरी चाहिँ यसरी सहयोग गरिरहेको छु।
हजुर। हजुर।
मेमे चाहिँ पहिला मेरै सेक्टर, अब मेरै सेक्टर भन्दा पनि मेमेको सेक्टरको चाहिँ म पनि हुँ, सेक्टर B1।
हजुर।
एक त हाम्रो सम्बन्ध अब नाति कोपा भनौँ न होइन, यसरी बोले पनि भयो।
हजुर। हजुर।
उहाँको छोरा चाहिँ मेरो क्लासमेट पनि हुनुहुन्थ्यो। अब धेरै भयो कुराकानी नभएको पनि, तर यसै भिडियो मार्फत उहाँलाई पनि सम्झिरहेको छु यो बेला। मेमे यसरी साथ सहयोग गरिदिनु हुने, टाढा टाढा रहेर पनि हाम्रो क्याम्पमा दुःख छ, अझै पनि यस्तै परिवारहरू छ भनेर उहाँहरूले यसरी सहयोग गरिदिनु हुने दाताहरूलाई के भन्नुहुन्छ?
हजुर। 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 हामी यस्तो दुखी परिवार अशक्तहरूलाई यसरी सहयोग गरेकोमा धेरै धेरै मुरी मुरी धन्यवाद छ। यसमा जस्तो आफूलाई चित्त आयो उस्तै पुगोस्।
हजुर
आफ्नो हात मुनि माथि गरेर अर्को हात मुनि गरेर दिएर खानु पुगोस्।
हजुर हजुर
दिन दशा नलागोस्, रोग व्याध नलागोस्, घरमा शान्त होस्, जस्तो चिताए उस्तै पुगोस् र मुरी मुरी धन्यवाद छ।
हजुर हजुर।
100 वर्ष आयु छ, यति नै भन्नु मैले चाहेँ।
हस् हुन्छ।
धन्यवाद।
धेरै मान्छेहरू विदेशिएपछि अहिले बाटोहरू पनि यस्तो अवस्थाको छ। पहिला पहिला धेरै मान्छे हिँड्दाखेरि यस्तो थिएन, अहिले रङढङ जताततै यो खाले बाटोहरू छ। सरसफाइ राखौँ भन्छु सबैजनालाई। 2 बोरा चामल रहेको छ। पुरानो सेक्टर B1, यहाँ पर यो सिधा उतापट्टि चाहिँ आँपधारा। मेमे हुनुहुन्छ? ए फ्याफुला मेमे। अनि यो लौरोको सहारा लिनुभएको कति भयो?
थुप्रै गर्ने।
थुप्रै भयो नि। कति वर्ष पुग्नुभयो मेमे?
81मा हिँड्दै।
ए 81। पुरानो सेक्टर B1 हो, अहिले चाहिँ D1 भएको छ, हट नम्बर 88।
D1।
मेमे भुटान पहिला पहिला कुन ठाउँ हो तपाईँहरू?
चिराङमा।
चिराङ है?
चनौटे ब्लक।
ए हजुर हजुर हजुर।
जिल्ला।
आज सहयोग गर्नुहुने चाहिँ गेलेफू सर्बाङमा बसोबास गर्नुहुने दिलमाया राई, उहाँहरू चाहिँ भर्खर भर्खरै मात्र वैवाहिक जीवनमा, अब मान्छे भएपछि जन्मेपछि हुर्कन्छ, बिहे गर्नु पर्यो होइन, अनि समय त्यस्तो पार गर्दै गर्दाखेरि अहिले उहाँहरूको त्यो ठाउँसम्म पुग्नु भएको छ, वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँहरूले चाहिँ विशेष गरी अब क्याम्पमा रहेको अशक्त परिवारहरूलाई सहयोग गरिदिनु भएको छ। अनि उहाँहरूले चाहिँ अलिकति भए पनि पाकेट खर्च होस्, आफूलाई के खान मन लागेको हुन्छ उहाँहरूलाई हातैमा दिनुहोस् है भनेर उहाँहरूले जे आज्ञा दिन्छ त्यही हो मैले मान्ने भनेको होइन।
हजुर। ए
मेमेलाई पनि यो खर्च ती 3000 सहयोग गरिदिनु भएको छ है मेमे।
हजुर हजुर।
तपाईँहरूको आशीर्वाद लागोस्, उहाँहरूको जोडी अब वैवाहिक जीवनमा बाँधिनु भएको छ, मनैदेखि आशीर्वाद दिनुहोस् है मेमे। ल
हुन्छ।
मेरो प्यारो कोमा, सेवारो कोमा, बिचरा सुन्नु पनि सुन्न होला। आज धेरै वर्ष पछाडि कोमा नातिले कोमाको लागि भनेर सम्झेर ल्याइदिएको छ। कतिजनाले कुरा काट्छ भनेर मलाई पनि डर लाग्छ कोमा।
हजुर।
कोमा यो यसो उहाँहरूको तर्फबाट ती 3000 सहयोग गरिदिनु भएको थियो कि कोमालाई के खानु मन लाग्छ फलफुलहरू लिएर खानुहोस् है भन्नुहोस् ल, के खानु मन लाग्छ?
को कोमा हो?
तपाईँ कोमा नि हो मेरो, अनि को कोमा पो भन्नुहुन्छ? मेरो कोमा आसमती राई। आसमती दुङमाली राई।
पठाउने को?
पठाउने दिलमाया राई। उहाँहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनु भयो होइन, गोल्डापको गणेश भुजेलसँग। उहाँहरूले चाहिँ क्याम्पमा रहेको पाएको वृद्ध हजुरबुवा हजुरआमा अनि अपाङ्गता दीर्घरोगीहरूलाई सम्झिदिनु भएको। अनि मैले कोमालाई आज पारेँ। कतिजना मान्छे रिसाउँछ होला आफ्नै कोमालाई दियो भनेर। भगवान्ले सदैव सबैको रक्षा गरून् अनि सधैँ सद्बुद्धि दिउन् भन्छु। ल कोमा, लु पक्रिदिनुहोस् यहाँ बिचरा मेरो कोमा। यसो भन्दै गर्दाखेरि फेरि पनि बहिनी दिलमाया गुरुङ साथसाथै ज्वाइँ गणेश भुजेललाई एकदमै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको दया माया क्याम्पभरि रहेका त्यस्तो परिवारहरूलाई साथसाथै पाएकोहरूलाई सदैव सम्झिदिनुहोस्। फेरि पनि ह्याप्पी कन्जुगल लाइफ, दाम्पत्य जीवनको एकदमै शुभकामना।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखा पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.